आदरणीय दर्शकवृन्द नमस्कार। क्यामेरामा नवीन विष्टका साथ म विनोद विष्ट, यहाँहरूलाई कर्णाली दैनिक न्युजमा स्वागत छ। यतिखेर हामी कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेत स्थित बुलबुले तालमा छौँ। जमिन मुनिबाट बुलबुल गरेर पानी निस्किएका कारण यसको नाम बुलबुले राखिएको हो। आज यही ताल सम्बन्धी तपाईँहरूलाई विस्तृत रूपमा जानकारी दिनेछौँ। कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला।
बुलबुले ताल सुर्खेत वीरेन्द्रनगरको पहिचान हो। प्राकृतिक सौन्दर्यले भरिपूर्ण बुलबुले ताल 24 बिघा क्षेत्रफलमा फैलिएर रहेको छ। जमिन मुनिबाट बुलबुल गर्दै निस्कने पानीलाई सङ्कलन गरी कृत्रिम रूपमा बनाइएको ताल हो। यो तालमा पुरुष र महिलाहरूका लागि स्नान गर्नका लागि 5-5 वटा धारा रहेका छन्। यही धाराबाट बगेको पानी उत्थानको तल्लो भागमा पानीको ठूलो ताल बनिसकेको छ। ताल वरिपरि बनाइएको आकर्षक उद्यानले पर्यटकको मन लोभ्याउँछ। एकान्तमा बगैँचामा आनन्दसँग बस्न चाहनेहरूका लागि यो बगैँचा उपयुक्त थलो हो। यहाँ विभिन्न सङ्घ संस्था तथा विद्यार्थीहरू पिकनिकका लागि पनि आउने गर्दछन्। यसै तालको पानीले मुख्य यामको समयमा केही हदसम्म खानेपानीको समस्या पनि टार्ने गर्दछ। विक्रम सम्वत 2030 सालमा तत्कालीन राजा वीरेन्द्रको सुर्खेत भ्रमणका क्रममा उनकै निर्देशनमा उक्त उद्यान निर्माण गरिएको हो। सुर्खेत घुम्न आउने प्राय मानिसहरू बुलबुले ताल नपुगी कतै फर्किँदैनन्। यो तालको बारेमा इतिहास खोतल्ने हो भने सुर्खेतमा जब मानव बस्तीको सुरुवात भयो त्यति बेलादेखि नै जमिन मुनिबाट बुलबुल गर्दै पानी निस्किएका कारण बुलबुले नाम राखिएको यहाँका अगुवाहरू बताउँछन्। यसभन्दा अगाडि योगी नरहरिनाथले यो तालको नाम बाणगङ्गा राख्नुभएको इतिहास पनि छ। बुलबुले ताल पर्यटकीय स्थल मात्र नभई धार्मिक स्थलका रूपमा पनि वर्षौंदेखि चिनिँदै आएको छ। यो तालमा माघी नुहाउने, पूजापाठ गर्ने, पलपानी हाल्ने लगायत परम्परागत कारण धार्मिक आस्था पनि बुलबुले तालसँग जोडिएको छ। 12 महिना जमिन मुनिबाट निस्किएको पानीलाई संरक्षण गरी तालको निर्माण गरिएको हो। प्राकृतिक रूपमा स्थापित भएको बुलबुले ताल धार्मिक तथा पर्यटकीय स्थलका रूपमा स्थापित हुन पुग्यो।
धन्यवाद भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा। यस्तै अपडेटका लागि, यस्तै न्युजका लागि कर्णाली दैनिकको साथमा रहनुहोला, हामीसँग जोडिँदै गर्नुहोला। नमस्कार।